हेलो साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरु, नेपालबाट वैदेशिक रोजगारको लागि बाहिरी देशमा जाँदा श्रम विभागबाट श्रम स्वीकृति लिन आवश्यक पर्दछ। श्रम स्वीकृति लिनको लागि हामीहरूले जीवन बीमाको लागि शुल्क बुझाउनु पर्दछ। बीमा शुल्क बुझाउन हामीहरूले बीमा कम्पनीहरूमा धाउनु पर्थ्यो। अब हामीहरूले श्रम स्वीकृति लिँदा बीमा कम्पनीहरूमा धाउनु नपर्ने भएको छ। सजिलैसँग घरमा बसी बसी इसेवाको माध्यमबाट बीमा शुल्क बुझाउन पाउने सुविधा भएको छ। आजको भिडियोमा कसरी घरमै बसी बसी इसेवाको माध्यमबाट वैदेशिक रोजगारको लागि श्रम शुल्क बुझाउन सकिन्छ भनेर सिकाएको छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु।
हजुर साथीहरु, हामीहरूले वैदेशिक रोजगारको बीमा शुल्क बुझाउनको लागि हामीहरूले आफ्नो इसेवालाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि हामीहरूले यस्तो खालको इन्टरफेस देख्नेछौँ र हामीहरूले माथि सर्चको आइकन देख्न सक्छौँ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीहरूले सर्च गर्नुपर्ने हुन्छ, फरेन इम्प्लोइमेन्ट इन्सुरेन्स फाउन्ड भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ इन्डिभिजुअलको अप्सन र मेनपावरको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईहरुले व्यक्तिगत गर्दै हुनुहुन्छ भने इन्डिभिजुअलको अप्सनमा क्लिक गर्नुहोस् र मेनपावरबाट गर्दै हुनुहुन्छ भने मेनपावरको अप्सनमा क्लिक गर्नुहोस्। जस्तै कि म उदाहरणको लागि इन्डिभिजुअलको अप्सनबाट देखाउन गइरहेको छु र यसमा तपाईहरुले तीनवटा अप्सन देख्न सक्नुहुन्छ, इन्सुरेन्स कम्पनी, पासपोर्ट नम्बर र इन एयर भनेको छ। इन्सुरेन्स कम्पनीमा तपाईहरुले क्लिक गरिसकेपछि तपाईहरुले यहाँ इन्सुरेन्सको कम्पनी देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। यसरी पासपोर्ट नम्बर राख्नुहोस्। पासपोर्ट नम्बर राखिसकेपछि तपाईहरुले इन एयरको अप्सनमा क्लिक गर्नुहोस् र तपाईहरुले कति वर्षको लागि गर्दै हुनुहुन्छ यसमा सेट गर्नुहोस्। यसरी सेट गरिसकेपछि तपाईहरुले यहाँ प्रोसेसको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। प्रोसेसको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो बीमा शुल्क बुझाउन सक्नुहुनेछ। हस्त साथीहरु, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् र यस्तै खालको नयाँ नयाँ भिडियो हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्सक्राइब बटनमा टच गर्नुहोस् र सँगै आएको बेल बटन अलमा टच गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।